आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, सबैलाई स्वीकार्नुहोस् राष्ट्रवादको न्यानो अभिवादन। आज यो देश दुईटा दिशामा विभाजित भएको छ। तपाईँको एक थरी शक्तिहरू, जो देशभक्त शक्तिहरू, जो राष्ट्रवादी शक्तिहरू, यो देश कहिले अमेरिकाको प्रान्त हुने भयो भनेर त कहिले भारतद्वारा चाहिँ सिक्किमीकरण र फिजीकरण भयो भन्ने चिन्ताबाट चाहिँ ग्रसित भएर एक थरी देशभक्त शक्तिहरू सडकमा आन्दोलनरत के अरे चाहिँ आन्दोलनरत सङ्घर्षरत छ। दिनानुदिन कसरी देश बचाउने, कसरी देशभक्तिपूर्ण आन्दोलन उठाउने, कसरी देशको नेपाली माटोको रक्षा गर्ने, कसरी नेपाली आमाको अस्मिताको रक्षा गर्ने भन्नेको खातिर उद्यत छ भने अर्को थरी दलाल शक्तिहरू जो लेन्डुप दोर्जे, जो कुनै जो कहिले एमसीसीको दलाल भएर एउटा अमेरिकाको पाल्तु कुत्ता अमेरिकाको चाहिँ एउटा दलाल भएर चाहिँ निक्लिन्छ र कहिले भारतको दलाल भएर निक्लिन्छ र यो देशलाई कहिले सिक्कीकरण र फिजीकरण गर्न निक्लिन्छ। हो, हिजोदेखि यो देशलाई चाहिँ एउटा चाहिँ तपाईँको टिस्टामा काङ्गडा चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा जस्तो मुलुकलाई आज खुम्च्याएर एक मुठीमा चाहिँ दर्ज गरिएको स्थिति छ। र यति भएको एक मुठी माटोलाई पनि कहिले चाहिँ यी दलालहरूले, यी शासकहरूले अमेरिकाको प्रान्त बनाउन खोज्छन् त कहिले चाहिँ भारतको प्रान्त बनाउन खोज्छन्। हो त्यही हो, त्यसैको निरन्तरतामा हिजो भर्खरै चाहिँ एमसीसी नामको कथित भाइरस चाहिँ यिनीहरूले चाहिँ पारित गरेको स्थिति छ। र अहिले पनि चाहिँ एउटा कथित नागरिकता विधेयकको नाममा यहाँ विदेशीलाई नागरिकता दिएर तपाईँको विदेशी छोरी बुहारीको नाममा, विदेशी छोरा के अरे चाहिँ ज्वाइँको नाममा यहाँ नागरिकता दिएर तपाईँको चाहिँ एउटा चाहिँ अङ्गीकृत नागरिकलाई चाहिँ एउटा चाहिँ प्रसौवा दिएको स्थिति छ, अङ्गीकृत नागरिकलाई चाहिँ बढुवा दिएको स्थिति छ, जसले गर्दा पाकिस्तानको नागरिक अल्पमतमा पर्ने स्थिति छ। र आदरणीय देशवासी, देशभक्त दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रवादी देश चिन्तक जनसमुदायहरू, यसलाई हामीले चाहिँ लग्न र कमजोर राष्ट्रघात नसम्झ्यौँ। यो राष्ट्रघात भनेको हिजो जति पनि ठुल्ठुला राष्ट्रघात भए, महाकाली राष्ट्रघात, तपाईँको चाहिँ पिटिए राष्ट्रघात, विप्पा राष्ट्रघात, एमसीसी राष्ट्रघात भन्दा ती त ठुला राष्ट्रघात थिए, ती राष्ट्रघात, ती ठुला राष्ट्रघात भन्दा सबैभन्दा ठुलो ब्लन्डर, ठुलो मोस्ट ब्लन्डर, ठुलो राष्ट्रघात अहिले चाहिँ नागरिकता विधेयक के अरे चाहिँ पारित गर्न खोजिरहेको छ। यसको विरुद्ध हामी आम देशभक्त जनसमुदायहरू चाहिँ आन्दोलित हुन जरुरी छ, सङ्घर्षरत हुनु जरुरी छ। र हामीले मात्र पुग्दैन, म सदनमा रहेका राष्ट्रवादी देशभक्त चाहिँ सांसदहरूलाई, के अरे सरकारमा रहेका देशभक्त तपाईँको राष्ट्रवादी मन्त्रीहरूलाई पनि म के आह्वान गर्छु, के अनुरोध गर्छु, के आग्रह अनुनय विनय गर्छु भने यो देश भनेको हामी विद्रोहीहरूको मात्रै देश होइन, यो देश भनेको हामी देशभक्त राष्ट्रवादीहरूको मात्रै देश होइन, यो देश भनेको तपाईँहरूको पनि देश हो। यो देश रहेसम्म तपाईँहरू सरकारमा जान पाउनुहुन्छ, यो देश रहेसम्म तपाईँ सांसद हुन पाउनुहुन्छ, मन्त्री हुन पाउनुहुन्छ। तर यो देशै रहेन भने न तपाईँले सरकार बनाउन पाउनुहुन्छ, न तपाईँ सांसद बन्न पाउनुहुन्छ, न तपाईँ मन्त्री बन्न पाउनुहुन्छ। यो देश एउटा अमेरिकाको प्रान्त बन्यो भने, यो देश एउटा भारतको प्रान्त बन्यो भने तपाईँ एउटा अमेरिकाको पिउन पाल्तु कुकुर जस्तो दर्जा हुनेछ। र यो देश तपाईँ भारतको एउटा चाहिँ प्रान्त बन्यो भनेदेखि तपाईँ एउटा भारतको पाल्तु एउटा चाहिँ भारतको चाहिँ एउटा चाहिँ सामान्य एउटा भुसुन्डा, सामान्य एउटा चाहिँ स्विपर पिउनको दर्जा तपाईँको हुनेछ। तपाईँको अहिलेको जस्तो आलिसान महल खसिनेछ, तपाईँको जस्तो अहिलेको जस्तो मन्त्री सांसद जस्तो चाहिँ तपाईँको चाहिँ उच्च गरिमामय पद चाहिँ तपाईँको हातमा रहने छैन। तसर्थ सत्तामा रहेका शासकहरूलाई पनि म आग्रह गर्छु, अनुरोध गर्छु, चुनौती हो। तपाईँले यदि आफ्नो देशको नेपाली माटोको रक्षार्थ खातिर तपाईँ लड्नु भएन भने तपाईँ त्यहाँबाट लड्नुहोस्, तपाईँ सरकार छोड्नुहोस्, तपाईँ सदन छोड्नुहोस्, आजै छोड्नुहोस्, आउनुहोस् हाम्रो देशभक्ति पूर्ण आन्दोलनमा सडकमा सँगै लडौँ, सँगै मरौँ, नेपाली माटोको अस्मिताको रक्षार्थ खातिर। हाम्रो नेपाली आमा रहिरहन् भनेदेखि, हाम्रो नेपाली माटो रहिरह्यो भनेदेखि, हाम्रो नेपाल सधैँ रहिरह्यो भनेदेखि हाम्रा राजनीतिक पार्टीहरू सधैँ चाहिँ अस्तित्वमा रहनेछन्, हाम्रो नेपाल सधैँ रहनेछ।
तसर्थ हामी यसरी सडकमा आउनुहोस्, सडकमा आएर चाहिँ सङ्घर्ष गरौँ, सङ्घर्ष आएर सडकमा आएर चाहिँ डटौँ, लडौँ। तपाईँको के छ भनेदेखि तपाईँको अङ्गीकृत नागरिकलाई नागरिकता दिने भनेको जो तपाईँको चाहिँ विदेशी के अरे चाहिँ छोरीहरू नेपालमा बुहारी भएर आउँछन् र विदेशीहरू चाहिँ नेपालमा ज्वाइँ बनेर आउँछन्, भान्जा भान्जी बनेर आउँछन्, हो त्यसलाई चाहिँ अङ्गीकृत नागरिकता भनिन्छ। हो तिनलाई चाहिँ नागरिकता दिनु हुँदैन भन्ने हो हाम्रो कुरा। र वंशजको नागरिकता जसले चाहिँ हाम्रो यो देशमा चाहिँ तपाईँको सदियौँदेखि तपाईँको चाहिँ वंशजको तपाईँको चाहिँ आफ्ना पिता पुर्खाहरूले चाहिँ यो देशको चाहिँ नेपाली माटोको नागरिकता पाइरहेका छन्, यो देशको नेपाली नागरिकता पाइरहेका छन्। तर उनका सन्ततिले अहिलेसम्म यो तराईका चाहिँ थारू मुसहर तपाईँको चाहिँ के अरे चाहिँ जति पनि चाहिँ यो देशका चाहिँ अल्पसङ्ख्यक जाति जनजातिहरू छन्, उत्पीडित वर्गहरू छन्, उत्पीडित समुदायहरू छन्, त्यस्ता समुदाय जो चाहिँ यो देशको चाहिँ राज्यको नीति निर्माण तहमा पहुँच छैन, त्यस्ता वंशजका नागरिकहरूले यो देशमा नागरिकता पाएको स्थिति छैन। तसर्थ हामीले वंशजको नागरिकतालाई चाहिँ तपाईँको चाहिँ जसरी भए पनि वंशजको नागरिकताको लागि लड्नुपर्छ। यो देशका चाहिँ साँच्चै चाहिँ धरती पुत्रहरू, यो देशका साँच्चीकै धरती पुत्रीहरूले यो देशमा नागरिकता पाउनुपर्छ। तर पैसाको भरमा रातारात विदेशीलाई यहाँ नागरिकता दिएर अनि त्यसपछि विदेशीको बाहुल्यता बढाएर चुनाव जित्ने नाउँमा अरबौँ अरब चाहिँ विदेशीको पैसा खाएर यो देशमा जुन अङ्गीकृतहरूलाई चाहिँ नागरिकता दिने कुरा गरिँदैछ, यो एकदम चाहिँ राष्ट्रघातको पक्षमा छ, जनघातको पक्षमा छ, यो देशको नेपाली माटो खोसिने पक्षमा छ। आदरणीय जनसमुदायहरू, यदि यो देशमा अङ्गीकृत नागरिकहरूको बाहुल्यता रह्यो भनेदेखि अङ्गीकृत नागरिकता नागरिकको चाहिँ नागरिकले चाहिँ अङ्गीकृत नागरिकहरूले चाहिँ के अरे चाहिँ नागरिकता बहुमतको रूपमा पाउँदै गयो भनेदेखि तपाईँको केही अङ्गीकृत नागरिकता नागरिकको रूपमा जसले नागरिकता पाउँछ, जसले अङ्गीकृत नागरिक रूपमा नागरिकता पाउँछ, उसले राजनीतिक अधिकार प्राप्त गर्छ। उसले राजनीतिक नागरिक के अरे चाहिँ राजनीतिक अधिकार प्राप्त गर्ने बित्तिकै ऊ सांसद हुन्छ, ऊ मन्त्री हुन्छ, भोलि गएर यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ, यो देशको राष्ट्रपति हुन्छ। भइसकेपछि उसले चाहिँ आफ्नो पक्षमा अङ्गीकृत नागरिकता पाएको नागरिकको पक्षमा उसले चाहिँ तपाईँको चाहिँ यो देशको नीति निर्माणहरू, ऐन कानुनहरू तपाईँको बनाउँछ, त्यसको ऐन कानुनहरू बनाउँछ। त्यसपछि उसले चाहिँ आफ्नो अनुकूलतामा आफ्नो जुन देशको चाहिँ हिजो साँच्चैको वंशको नागरिक थियो हो त्यही देशको पक्षमा ऊ हिजो चाहिँ इन्डियाको नागरिक थियो कि ऊ हिजो चाहिँ अमेरिकाको नागरिक थियो कि ऊ हिजो चाहिँ अन्य जुनसुकै देशको नागरिक भए पनि हो त्यही देशको पक्षमा चाहिँ उसले चाहिँ कानुन बनाउँछ, नीति निर्माण बनाउँछ। अनि त्यसपछि यो देशलाई चाहिँ तपाईँको चाहिँ हाम्रो देश नेपाललाई, हाम्रो देश नेपाली माटोलाई त्यही देशको प्रान्त अवश्य बनाउँछ। तसर्थ नेपाली माटो बचाउनुको खातिर, नेपाली अस्मिता बचाउनुको खातिर हामी आम नेपाली राष्ट्रवादी देशभक्त दाजुभाइ दिदीबहिनीहरू यो देशभक्ति पूर्ण आन्दोलनको बलिवेदीमा टाउकोमा कफन कफन मात्र उठौँ। हाम्रो राजनीतिक विचारभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर, विचारभन्दा माथि उठेर यो देशको माटो नि सर्वोपरि हो, यो हाम्रो नेपाली आमाको अस्मिताको रक्षा गर्नु नि सर्वोपरि हो भन्ने ठानेर हामी एकचोटि देशभक्ति पूर्ण आन्दोलनको बलिवेदीमा हामी होमिन तयार हौँ। यही नै हाम्रो अन्तिम लडाइँ हुनेछ। हस् त, पुनः पुनः पटक पटक यस्तै यस्तै आन्दोलनको पेरिफेरीमा भेट्ने बाचा गर्दै म तपाईँहरूसँग अहिलेलाई बिदा हुन्छु। हस् त, क्रान्तिकारी देशभक्त राष्ट्रवादको न्यानो अभिवादन।